नमस्कार, म आज तपाईहरुलाई एउटा फालेका अथवा काम नलाग्ने प्लास्टिकहरू यस्ता हुन्छन्, हामीले तरकारीहरू ल्याउँछौँ, त्यसको चाहिँ सदुपयोग कसरी गर्ने। अब यो फोहोर हुने प्लास्टिक यो नगरपालिकाले मात्रै पठाउने हो, त्यसकारण यसलाई चाहिँ हामी सदुपयोग गरेर फुल बनाउन सक्छौँ। त्यसको लागि प्लास्टिक लिने, यसरी यो प्लास्टिक लिइसकेपछि यसरी काट्ने, यसलाई यो समाउने भाग हुन्छ अलिक बाक्लो खालको, यसलाई लिइसकेपछि यसो गर्ने, यसलाई यसरी डल्लो बनाउने, डल्लो बनाएर चाहिँ यसलाई यसरी यहाँ राख्ने, यसरी राखेर यसो गर्ने, यसो गरेर चाहिँ एउटा साइज अनुसार फुल अलिक कत्रो बनाउने हो, यसरी काट्ने। यसरी काटिसकेपछि यसरी काट्ने, यसरी काट्ने, यसरी काट्ने, यसरी चाहिँ यसरी काटेर यसरी प्लास्टिकमा बेर्दै, यसरी यसरी बेर्दै, यसरी चाहिँ यो फोहोर का रूपमा जाने प्लास्टिकको सदुपयोग कसरी गर्न सकिन्छ भनेर आइडिया लगाउन सकिन्छ। यसरी बेर्ने, यसरी बेर्ने, यसरी बेर्ने, यसरी बेरेर चाहिँ काट्ने, कैँचीले काट्दै काट्दै गरेर यसरी धेरैचोटि गर्ने। अब रङ रङका कस्तो खालको प्लास्टिकहरू पनि रङ रङका भइहाल्छन्, त्यसलाई चाहिँ आफ्नो मनपर्ने रङ अथवा कसरी हुन्छ यसलाई चाहिँ अब फुलका रूपमा सदुपयोग गर्नका निम्ति एउटा आइडिया हुन्छ भनेर हामीले प्लास्टिकका चाहिँ पोकाहरू, प्लास्टिकहरू तरकारी किन्दा हरेक दिन ल्याउँछौँ। अब यो सरकारले प्लास्टिक प्रयोग नगर्ने भनेको छ, तर बजारमा त यो घटेको छैन, यो प्लास्टिक नै प्रयोग हुन्छ। हरेक सामान किन्दाखेरि कागजका झोलाहरू प्रयोग गर्ने भनेर सरकारले भन्यो, तर यो कार्यान्वयनमा आउन सकेको छैन। यसरी काट्ने, यसरी काट्दाखेरि काटिसकेपछि यसरी यहाँ बाँध्ने र कुनै डोरीले लिएर बाँध्न सकिन्छ। डोरी राखेको थिएँ अघि, यस्तो खालको डोरी पनि अब यो फ्याल्ने हुन्छ। यो चाहिँ मैले चामलको बोरा काटिसकेपछि निक्लेको डोरी थियो, यसलाई यहाँ यसरी सदुपयोग गर्ने, यसो गर्ने। अब चाहिँ यो यसरी बाँधिसकेपछि यसरी खोल्ने, फुल हुन्छ, यी रङ रङका दुई तिन थरीका फुल भयो। यसरी चाहिँ अब फुल भइसकेपछि यसरी थरी थरीका यसरी फुल, रातो, हरियो, अब यहाँ हरियो यो मिक्स छ, जोड्ने अथवा यसो गर्ने। र यसलाई चाहिँ एउटा कुनै चिजमा राखेर, त्यो कपहरूमा अथवा कतै राखेर आफू जे उपलब्ध छ त्यस उपलब्ध यसो गरेर यसरी चाहिँ राख्न सकिन्छ। यसरी टेबलमा टक्क राख्ने अथवा अरू कुनै आफ्नो साइजमा राखेर टक्क गरियो भने यो चाहिँ फुल बनाउने आइडिया फालेका फोहोरहरूको। तपाईँलाई कस्तो लाग्यो? तपाईँले पनि यसलाई चाहिँ फलो गर्न सक्नुहुन्छ। धन्यवाद, बाई बाई।